2083 सालको सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आफ्नो
हिलो खेल्ने चलन छ। अनि यो हिलो खेल्दा राम्रो हुन्छ, शरीरलाई राम्रो हुन्छ भनेर।
काद सिरुवा यो चाहिँ पुर्खौली पर्व हो। हाम्रो पुर्खाहरू चाहिँ पहिलेदेखि नै गर्दै आएको चाहिँ यो काद सिरुवा हो। हरेक नयाँ वर्षमा खेल्ने यो पर्व हो हाम्रो।
मोरङका कोच राजवंशी समुदायले नयाँ वर्ष वैशाख 1 को पूर्व सन्ध्यादेखि 2 दिनसम्म सिरुवा पर्व मनाउँछन्। काद सिरुवा अर्थात् हिलो खेलेर उनीहरूको पर्व सुरु हुन्छ। यसै अवसरमा मोरङको कटहरी गाउँपालिका स्थित राजवंशी युवा समाजको आयोजना तथा राजवंशी समाज विकास समितिको सहयोगमा काद सिरुवा कार्यक्रम गरिएको हो।
लागू हुनेछ। 2083 सालको सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आफ्नो
सो क्रममा गाउँपालिकाको 3 नम्बर वडा स्थित ग्रामथानमा जम्मा भएका युवा युवती सहित सबै उमेर समूहका व्यक्तिहरूले एकअर्कालाई हिलो छ्यापाछ्याप गरी खुसी साटासाट गरे। बिदा हुन लागेको वर्षमा भए गरेका गल्तीहरूलाई हिलोसँगै पखालेर नयाँ वर्षको स्वागत गर्न काद सिरुवा मनाउने गरिएको हो।
काद सिरुवा यो चाहिँ पुर्खौली पर्व हो। हाम्रो पुर्खाहरू चाहिँ पहिलेदेखि नै गर्दै आएको चाहिँ यो काद सिरुवा हो। हरेक नयाँ वर्षमा खेल्ने यो पर्व हो हाम्रो। आज जस्तै 30 गते हाम्रो काद सिरुवा हुन्छ, भोलि चाहिँ हाम्रो रङ सिरुवा हुन्छ। आज काद सिरुवा सकेर भोलि चाहिँ हाम्रो रङ सिरुवा चाहिँ सुरुवात हुन्छ, नयाँ वर्षको सुरुवात। यो पर्वमा चाहिँ हामी हिलोले खेल्ने हो, काद सिरुवा भन्छ यसलाई। हाम्रो भाषामा काद सिरुवा खेल्ने हो, छेपाछेप गर्ने हो, आशीर्वाद दिने हो, अनि पानी छेप्दै अनि भोलि चाहिँ रङले खेल्ने हो। नयाँ वर्षको सुरुवात यसैले हामी गर्दैछौँ।
तराईका अन्य जिल्लाहरूमा वैशाख 1 देखि 3 गतेसम्म सिरुवा मनाउने गरिए तापनि मोरङका कोच राजवंशी समुदायले भने चैत महिनाको अन्तिम दिनबाटै सिरुवा मनाउन सुरु गर्छन्। सिरुवा आउनुभन्दा 15 दिन अगाविदेखि यो पर्वको तयारी सुरु हुने गर्दछ। नयाँ वर्ष हरेक हिसाबले शुभ रहोस् भन्ने कामनाका साथ पहिलो दिन काद सिरुवा र पानी सिरुवा तथा दोस्रो दिन रङ सिरुवा मनाउने परम्परा छ। सिरुवा पर्व सुरु गर्नु अघि ग्राम देवतालाई प्रसाद, नैवेद्य र दूध अर्पण गरी सुख शान्तिको कामना गरिन्छ। त्यस लगत्तै सिरुवाको रमाइलो सुरु हुन्छ। हिलो सिरुवा खेल्ने क्रममा एकअर्कालाई हिलोकै टीका लगाई आफूभन्दा ठूलाबाट आशीर्वाद थाप्ने गरिन्छ भने चेलीबेटीलाई माइतमा आमन्त्रण गर्ने चलन समेत छ। सिरुवालाई नयाँ वर्षको सुरुवात गर्ने पर्वका रूपमा लिने गरिएको छ।
हाम्रो परम्परादेखि नै यस्तै हिलो खेल्ने चलन छ। अनि यो हिलो खेल्दा राम्रो हुन्छ, शरीरलाई राम्रो हुन्छ भनेर हिलो खेल्दैछु। ठुलोलाई खुट्टामा हिलो लगाएर अनि प्रणाम गर्छु, अनि ठुलोले लगाइदिन्छ गालामा माटो लगाइदिन्छ।
मिथिलाञ्चल सहित तराईका जिल्लाहरूमा 3 दिनसम्म पानी, माटो र रङ खेलेर धुमधामका साथ सिरुवा पर्व मनाइन्छ। यो पर्व राजवंशी, ताजपुरिया, गनगाई, थारू, माझी, मेचे, उराव, किसान र धिमाल लगायतका आदिवासी समुदायले सांस्कृतिक उत्सवको रूपमा मनाउँदै आएका छन्। सिरुवाको अवसरमा वैशाख 1 गतेदेखि सुनसरी, मोरङ र झापाका ग्रामथानहरूमा एक महिनासम्म परम्परागत मेलाहरू समेत लाग्ने गर्दछ। नवीन कर्ण, कटहरी गाउँपालिका, मोरङ।